बाल मन्दिरको पनि के यस्तै इस्यु थियो, के थियो उनीहरूको चाहिँ नि?
बाल मन्दिरको केस चाहिँ जब मैले बाँसबारीको विषयमा रिपोर्टिङ गरिरहेको थिएँ, त्यति बेलै सूचना पाइएको थियो। मेरो सम्पादकले मलाई सेयर गर्नुभएको थियो। सुजित महत मेरो अर्को सम्पादक हुनुहुन्छ, उहाँले चाहिँ यहाँ पनि यस्तै छ अरे, एकपटक हेर न भन्नुभयो। त्यसपछि मैले त्यसलाई सिरियसली लिएँ। इन्भेस्टिगेसन गर्दै जाँदाखेरि अनाथ बालबालिकाको लागि सरकारले छुट्याएको सम्पत्तिको दुरुपयोग भइरहेको रहेछ है। त्यसमध्ये मैले अहिले कुरा गर्न खोजेको चाहिँ नक्साल स्थित बाल मन्दिरको नाममा रहेको 28 रोपनी जग्गा, जहाँ चाहिँ अहिले विशाल ग्रुप भन्ने अर्को एउटा व्यापारिक समूहले बृहस्पति स्कुल चलाइरहेछ। यो कसरी भयो त भनेर खोताल्दै जाँदाखेरि अनाथ बच्चाको लागि छुट्याइएको सरकारी जग्गा अनाथ बच्चाकै लागि प्रयोग हुनुपर्ने, त्यहाँ गार्डन हुनुपर्ने, त्यहाँ अरू धेरै फेसिलिटिजहरू हुनुपर्ने बच्चाहरूको लागि, तिनीहरूकै लागि त्यहाँ भवनहरू बन्नु पर्थ्यो होला। तर यो सब कुरा छोडेर त्यहाँ चाहिँ एउटा प्राइभेट स्कुल चलिरहेको थियो। कसरी भयो त भन्दाखेरि तत्कालीन बाल सङ्गठनमा, बाल सङ्गठन त अहिले पनि छ, बाल सङ्गठनमा त्यति बेला कार्यरत त्यहाँका पदाधिकारीहरू, त्यहाँको नेतृत्व विशाल ग्रुपको प्रतिनिधिहरूसँग मिलेर सेटिङ गरेर इलिगल्ली यो जग्गा चाहिँ भाडाको नाममा, लिजको नाममा चाहिँ बृहस्पति स्कुल सञ्चालकलाई दिएको रहेछ। त्यही कुरा मैले ल्याएँ, हाम्रो उकालो मिडियाबाट आयो, क्याप्चर गर्न खोजिँदैछ भनेर ल्याएको थिएँ। म एउटा कुरामा चाहिँ के छु भन्दाखेरि स्योर यो क्याप्चर हुन्छ। किन हुन्छ भन्दाखेरि जसरी बृहस्पतिले एकपछि अर्को त्यहाँ एग्रिमेन्टहरू गरेको छ बाल सङ्गठनसँग, एक दिन यो सम्पूर्ण सम्पत्ति एउटा व्यापारीको हातमा पुग्छ भन्ने मलाई लाग्छ, किनकि मैले जुन कालको अनुभव बटुलेको छु। तर यस विषयमा अहिले अदालतमा मुद्दा विचाराधीन छ। आशा गरौँ अदालतबाट बालबालिकाको पक्षमा चाहिँ फैसला हुन्छ। यति त मैले भन्न पाउनुपर्छ होला एज अ जर्नलिस्ट।